अस्ट्रेलिया स्टडी भिजा प्रोसेस धेरै नै सजिलो र सिस्टमेटिक हुन्छ, जसलाई हामी चार स्टेपमा बुझौँ है त। स्टेप 1, अफर लेटर, जसमा चाहिँ तपाईँको academic document, CV, SOP, experience letter र अरू रिक्वायर्ड डकुमेन्टहरू तपाईँको कलेज वा युनिभर्सिटीमा एप्लाई गरिन्छ। एप्लिकेसन एप्रुभ भइसकेपछि चाहिँ तपाईँको अफर लेटर आउँछ। स्टेप 2, GS requirement. यो स्टेपमा चाहिँ तपाईँहरूको फाइनेन्सियल डकुमेन्ट र स्टडी ब्याकग्राउन्ड भेरिफाई गरिसकेपछि चाहिँ तपाईँ जेन्युन स्टुडेन्ट हो कि होइन भनेर चेक गरिन्छ। स्टेप 3, COE, जसमा चाहिँ तपाईँले GS clear गरिसके पछाडि चाहिँ ट्युसन फी तिर्नुपर्ने हुन्छ। ट्युसन फी तिरिसके पछाडि चाहिँ कलेज वा युनिभर्सिटीले तपाईँलाई COE दिन्छ। त्यो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो। फाइनल स्टेप चाहिँ भिसा लजमेन्ट एन्ड डिसिजन। COE आइसके पछाडि चाहिँ तपाईँको भिसा लज गरिन्छ र त्यसपछि मेडिकल र बायोमेट्रिक हुन्छ अनि फाइनली तपाईँहरूले भिसा डिसिजनको वेट गर्नुपर्ने हुन्छ। अस्ट्रेलिया स्टडीको लागि प्रोपर गाइडेन्स लिन चाहनुहुन्छ भने चाहिँ सुप्रिम एजुकेसन सेन्टर भिजिट गर्न नबिर्सिनुहोला।